ए पापी दशैं, तैँले कहिल्यै चिनिनस् गरिबलाई र चिन्छस् पनि त कसरी? तँलाई न गरिबको भोक थाहा हुन्छ न गरिबको शोक थाहा हुन्छ तँलाई। तँलाई त हुन्छ केवल दुःख दुःख अनि दुःखभित्रको अर्को दुःख दिइरहने त्यो बानी हुन्छ तँलाई। बाध्यताको भुमरीमा पिल्छिएर आज परदेशमा आइरहँदा घरदेशको पटक पटक सम्झना आउँछ। घरमा आमा बाबा अनि श्रीमती के गर्दै होलिन्? चाडपर्व यति सुन्दर पर्व, जुन पर्वमा बाबा आमासँग सँगै बसेर रमाउन सकिराखेको छैन। आशीर्वाद तस्बिरमा लगाएको आज 5 वर्ष भइसकेछ। बाबा आमाले पटक पटक फोन गरेर भन्नुहुन्छ, छोरा दशैंमा त बिदा मिलान, हामीलाई कति रुवाउँछस् छोरा भन्नुहुन्छ। तर आमा कहाँ सकिँदो रहेछ र यो पीडामा रोमलिएको परदेशीको जीवनले। बाध्यता छ आमा, हो बाबा बाध्यता छ। फर्किने रहर हुँदा हुँदै पनि म आँसु बोकेर आज यो परदेशमा रुँदै बसेको छु। वर्षौंदेखिका सपनाहरू तुइएको छ आमा, वर्षौंदेखिका चाहनाहरू बीच बाटोमै अल्झिएको छ आमा। हो बाबा, तपाईँले भने जस्तै भएको छ यो परदेश, र तपाईँले भनेको जस्तै रहेछ यो परदेश। नपसिन्जेल जाउँ जाउँ लाग्ने र पसिसकेपछि नेपाल नफर्क्यौँ नफर्क्यौँ लाग्ने बाध्यता नै त्यस्तै छ आमा। हेर्नुहोस् बाबा, बाध्यता यस्तो छ। तपाईँलाई आज म यी बाध्यताहरूका शब्द छर्लङ्ग पार्न चाहन्छु। तपाईँहरूलाई त लाग्ला यो बिरानो भयो, फर्किँदैन यो दुःख सहँदैन यो भन्ने तपाईँहरूको मनमा छ, तर यो कदापि होइन। मेरो पनि त चाहना छ नेपालमा तपाईँहरूसँगै बसेर दशैं तिहार मनाउने, दिदी बहिनीको हातबाट सप्तरङ्गी टीका लगाउने, बाबा आमाको हातबाट ती नवदुर्गाको आशीर्वाद थाप्दै टीका लगाउने। तर यो चाहना यो वर्ष पनि अपुरै भयो। मैले अघि पनि भनिसकेँ, 5-5 वर्ष मेरो दशैं तुहिएको छ। अनि यो वर्ष कसरी दशैं सुन्दर हुन सक्छ र मेरो लागि? कदापि हुन सकेन र सक्दैन पनि। आमाले हिजो रुँदै फोन गर्नुभएको थियो, दुरु दुरु आँसु बगाउँदै आमाले भिडियोमा भन्दै हुनुहुन्थ्यो, छोरा एकपटक तेरो आमाको लागि त भए पनि चाडपर्वमा छुट्टी मिला। सरी आमा, मलाई माफ गरिदेऊ आमा, तिम्रो फाटेको चोली टाल्नका लागि भए पनि म यो बिरानो मुलुकमा छु। सधैँ च्यातिएको लुगा र पल परेको त्यो छानो टाल्नका लागि भए पनि यो परदेशमा छु बाबा। परिस्थितिले त्यस्तै बनाइदिएको छ। मलाई पनि श्रीमतीसँगै बसेर रमाउने चाहना किन नहोला र? छोराछोरीसँगै चाडपर्वमा रमाउने चाहना किन नहोला र? तर परिस्थितिले त्यस्तै बनाइदिएको छ। परिस्थिति भनेको यस्तो चिज रहेछ जुन समय जस्तो अवस्थामा पनि झेल्न तयार हुनुपर्ने। म आज त्यही पीडा र परिस्थिति झेल्दै झेल्दै अगाडि बढेको छु। आजभन्दा ठिक 8 वर्ष अगाडिको कुरा हो। म भर्खरै एसएलसी दिएर गाउँमै केही गर्ने चाहना बोकेर अगाडि बढेको थिएँ। त्यही 8 वर्ष अगाडिको दशैंलाई एकपटक सम्झिन्छु म। साथीभाइसँग त्योभन्दा अगाडि त कति खेलिन्थ्यो खेलिन्थ्यो पिङमा, लिङ्गे पिङमा खेलिन्थ्यो, रोटे पिङमा खेलिन्थ्यो, चङ्ग्या उडाउने यताउता हरेक रमाइलो गरिन्थ्यो। बा आमालाई दुःख दिएर रुहाएर कपडा किन्न अनुरोध गरिन्थ्यो। बा आमाको पीडा दुःख कहिल्यै पनि बुझिन्न थियो त्यो समय, किनकि मलाई थाहा थिएन बा आमाले यति धेरै दुःख र पीडा भोगेर बस्नु भएको छ भन्ने।
गरिबीले पिल्छिएको हाम्रो परिवार अझ गरिबीको मुखमा पुर्याउन हाम्रो ठुलो भूमिका छ। यही चाहिन्छ, जसरी पनि चाहिन्छ भन्ने त्यो घमण्डपनले गर्दा पनि सायद बाबा आमाको मनलाई असाध्यै दुखाएँ होला। कहाँ माफीको लायक छु र आमा, कहाँ माफीको लायक छु र बाबा। त्यो समय सम्झिँदै एकपटक फेरि रुन मन लाग्छ। 8 वर्ष पश्चात, आजभन्दा 8 वर्ष पश्चात केही बुझ्ने भएको थिएँ म। पारिवारिक स्थिति सहजै बुझ्न सक्थेँ। पल्लो घरमा खसी ढाल्थ्यौँ हामी, यताउता सापटी गरेर त्यही खसी ढालेको खसीको 1 किलो मासु पकाएर खान्थ्यौँ। बा आमालाई बारम्बार अनुरोध गर्ने हाम्रो त्यो जिद्दीपन त्योभन्दा पहिले धेरै पटक भयो। यतिसम्म कि खसी ढाल्नै पर्ने, जसरी पनि ढाल्न पर्ने, पल्लो घरमा खाए जस्तो हामीले खान पर्ने, पल्लो घरका दाजुभाइले लगाए जस्तो, दिदीबहिनीले लगाए जस्तो हामीले लगाउनु पर्ने। यतिसम्म कि उनीहरू रमाएका छन् भने हामी पनि रमाउनु पर्ने। त्यति धेरै घमण्डले पिल्सिएको जीवन रहेछ हाम्रो। थाहा थिएन यति धेरै पीडा र परिस्थितिमा बाबा आमा आफ्ना जीवनलाई व्यतीत गर्दै हुनुहुन्छ भनेर। तर मैले बुझिनँ बाबा आमाको त्यो मेलापातको दुःख, घाँस दाउराको दुःख अनि जीवनयापनको दुःख बुझे त म त्यो समयमा कसरी पेट भर्नुपर्छ, कसरी मिठो खाने, कसरी रमाउने भन्ने मात्र बुझेँ। त्यो सबै गलत थियो। आज आएर पछुताउनुको विकल्प छैन। त्यसैले पनि म आमा बाबा, म मेरा बालबच्चाले त्यो समयको सम्झना गर्न नपाओस् भनेर यो बिरानो मुलुकमा छु। यसको अर्थ तपाईँहरू बिरानो त्यो मुलुकमा बसेर दुःख गरेर हामीलाई पाल्नुपर्छ पर्थ्यो भन्ने पनि होइन। किनकि सधैँ गरिबीमा कतिको जीवन काट्ने, कतिन्जेल जीवन बिताउने, त्यो हुँदो रहेछ पीडा आमा। भारी बोकेर काठमाडौँ सहरमा जागिर नपाउँदाको पीडा अहिले पनि आँखामा झलझल्ती आउँछ। भारी बोक्दा भरिया बन्दा, ती भारी बोक्दै गर्दा पसलेले नपत्याउँदाको पीडा अहिले पनि झलझलको आँखामा आउँछ। यो डाका हो, चोर हो भनेर सँगै भएका अन्य भरिया दाईहरूले मलाई लगाउने आक्षेप सम्झिँदा अहिले पनि आँखामा झलझल्ती आउँछ। नआओस् पनि कसरी, किनकि मैले धेरै पीडा र दुःख भोगेको छु। जुन दुःख र पीडा म सुनाएर कथाको शब्दहरूमा बुन्न सक्दिनँ, किनकि शब्दहरूमा उनेर नसकिने जीवन छ मेरो, शब्दहरूमा बुनेर नसकिने जीवन छ मेरो। पढाइका लागि खर्चिएका ती समयहरू आज मरुभूमिमा गिटी बालुवाको बीचमा बसेर टन्टलापुर घाम खाँदै पढाइको अर्थ बुझ्दैछु, किनकि बेरोजगार छ हाम्रो नेपाल र बेरोजगारी त्यो ठाउँमा बस्न नसकेपछि पढाइको के अर्थ हुँदो रहेछ र? पढ्नुको पनि बेअर्थ अवस्थामा म परदेश आएको थिएँ आजभन्दा 5 वर्ष पहिले। बीचमा जाने सोचेको पनि हुँ, अर्थात् नेपाल फर्किने सोचेको पनि थिएँ। फर्किनै मन लागेन, किनकि म नेपाल फर्किएको थिएँ भने मैले फेरि परदेश बिर्सन पर्थ्यो, यहाँको दुःख बिर्सन पर्थ्यो, बालुवामा जीवन बिताएको बिर्सन पर्थ्यो, तातो घाम 40 डिग्री 50 डिग्री यति तातो घाम बिर्सन पर्थ्यो, रातको निन्द्रा बिर्सन पर्थ्यो, दिनको भोक बिर्सन पर्थ्यो, अनि म परदेश कहिले फर्किन्न थिएँ। त्यसैले आमा, म नेपाल फर्किन चाहन्न जबसम्म तिम्रो छोरा आफ्नो खुट्टामा उभिएर केही गर्न सक्दैन तबसम्म नेपाल फर्किँदैन आमा। यहाँ त आफ्नैले आफ्नैलाई चिन्दैन, चिनोस् पनि कसरी, कसले कसलाई चिनोस्, चिन्ने ठाउँ पनि त छैन, चिनेर साथी पनि त छैन। सबै भोका छन्, सबै नाङ्गा छन्, सबै पीडामा छन्, सबैलाई आफ्नो परिवारको चिन्ता छ। आज कमाएको भोलि घर पुर्याउने कसरी, अर्थात् नेपाल पठाउने कसरी भन्ने चिन्ता छ। आज म बिरामी भयो भने भोलि म थलो पर्छु भन्ने पीडा कहिल्यै सम्झनामा आउँदैन। आओस् पनि त कसरी, आउने ठाउँ पनि त छैन। दुःख र सङ्घर्षले झेलिएको यो जीवन, गरिबीले पिल्छिएको यो जीवन, जीवनसँग युद्ध गरेको म पिहारीलाई थोरै सम्झिन्छु यो पत्रमा। पिहारी, गत वर्ष तिमीले भनेको थियो छोरा ठुलो भइसक्यो, अर्को सालको दशैं त तपाईँले छोरासँगै मनाउनु पर्छ। आँखाबाट आँसु बगाउँदै त तिमीले तप्प तप्प आँसु भुइँमा खसाल्दै भनेकी थियो। मैले ठुलो ठुलो तिम्रा आँखाका आँसुहरू मात्र हेर्न सकेको थिएँ, प्रत्युत्तरमा हस्त बन्न सकेको थिएँ। तर यो वर्ष पनि नेपाल आउन सकिन प्यारी, तिमीलाई खुसी दिलाउन सकिन प्यारी, परिवारलाई सुख अनि खुसी बनाउन सकिन प्यारी। हुन त म आउँदामै सबै खुसी हुन्छन् भन्ने छैन, तर बालबच्चाको लागि बालबच्चा खुसी भएको टाढैबाट हेर्न चाहन्छु। त्यसैको लागि भए पनि म अझै केही वर्ष आउँदिनँ, यसका लागि म क्षमा चाहन्छु। तिमीलाई लाग्दो हो यो परदेशी सधैँका लागि बिरानो भयो भनेर, कदापि होइन। मेरो पनि त यो ठाउँमा को छ भन त। हरेक दिन तिमीलाई सम्झेर तिम्रै यादमा तडपिएर बाँच्नुपर्छ सानो। तिमीसँगै रमाएका ती क्षणहरू सम्झिएर आफ्ना जीवनका अनगिन्ती यात्रालाई कुल्चिनु पर्छ सानो। भोको पेटमा अनि लाग्दै गरेको निन्द्राहरू मारेर तिमीलाई तिम्रा तस्बिरहरू मनमा डुलाएर निदाउनु पर्छ प्यारी। तिमीलाई त लाग्दो हो टन्न खाएको छ, बसेको छ, मोटाएको छ, कहाँ हाम्रो चिन्ता हुन्छ र भनेर। कदापि म टन्न खाएर मोटाएको होइन, यो गर्मी खाएर मोटाएको हुँ। मलाई त लाग्छ मेरो शरीरमा अङ्ग अङ्गमा रगतका थोप्पाहरू पनि खोज्यो भने भेटिन्न होला। यी शरीर सुन्निएका शरीर मोटाएको जस्तो देखिएको मात्रै हो सानो। शरीर सुन्निएको छ भनेर तिमीलाई कसरी भन्न सक्छु? कहिलेकाहीँ त खुट्टा पट पट फुट्छ, तातोले कहिलेकाहीँ त खुट्टा पाक्छ, शरीरका धेरै अङ्गमा फोका उठ्छ, शरीरका धेरै ठाउँमा फोका उठेर फुट्छ। तातो घाम अनि त्यही तातो घाममा मेसिनको राप र बालुवा, अरे कति पीडा छ मलाई, त्यो त मलाई मात्र थाहा छ। परिवारलाई सुनाएर पीडा हलुङ्गो हुने होइन, तर धेरै नेपालीको यस्तै पीडा छ यो ठाउँमा। खाडीमा आयो, जीवनका धेरै सपनाहरू देखियो अनि कमाएका केही अंश घरमा बाबा आमा र श्रीमतीलाई पठाइयो। बचेका त केही अंश घरमा पठाउँदा त्यसको सदुपयोग होला या नहोला, ऋण तिर्लान् या नतिर्लान्, तर पीडा त भोग्नेलाई मात्र थाहा हुन्छ। त्यो 2-5 हजारको कति धेरै महत्त्व हुन्छ त्यो ठाउँमा पुगेपछि थाहा हुँदो रहेछ, जुन मैले आज भोग्दैछु या सम्झिँदैछु। ऋण त बिस्तारै तिरिएको छ, तर दिन तिरिन गाह्रो रहेछ। मेरो जीवन बन्दगी जस्तै भइसकेको छ। 5 वर्षको जीवन परदेशमा बिताउँदा नेपालका केही ठाउँहरू र केही बोलीहरू भुलेँ होला, तर नेपालीपन कहिल्यै भुल्न सकिँदो रहेनछ। कोही आफ्ना भाषाका या कोही नेपालका देखे भने पनि आफ्नै दाजुभाइ आए जस्तो लाग्छ। कोही नेपाली भाषी सँगै वरिपरि काम गरेको देखे भने म त आफ्नै बाबा आमा साथीभाइसँग छु जस्तो महसुस हुन्छ। कति पीडा हुन्छ त्यसपछि। दशैंकै कुरा गरौँ, आजभन्दा 2 वर्ष अगाडिको दशैं रोएर मात्र होइन, चटपटिएर बिताएको छु। शरीरभरि घाउ चोट मात्र थियो, शरीर पुरै सुन्निएको थियो।
बिरामी भएको थिएँ। कति दिने साथी पनि थिएनन्, किनकि सबै साथीहरू व्यस्त थिए। एकैछिन बसेर मलाई औषधि खुवाइदेऊ न भन्न पनि अवस्था थिएन, किनकि उनका पनि दशैं थिए, उनका पनि नेपालमा परिवार थिए। कोही आफ्ना भएन त्यो समय, बनाउन सकिन पनि। यतिसम्म बिरानो ठाउँमा पुगेछु। त्यो समय मर्ने अवस्था भइसकेको थियो। मैले बाबा आमालाई कहिले खबर गरिनँ यो कुरा, अनि प्यारी तिमीलाई पनि खबर गरिनँ। आज यही पत्र मार्फत तिमीलाई लेख्दैछु। अनि लाग्छ म कसरी बाँचेर नेपाल फर्किन्छु होला र। कदापि सोच्नै सक्दिनँ कि म नेपाल फर्केर रमाइलोसँग जीवन व्यतीत गर्छु भनेर। सोच्नु पनि मूर्खता हो जस्तो लाग्छ, किनकि मेरो लागि अनि म आफै कसरी सुखको अनुभूति गर्न सक्छु र मसँग त्यो अनुभूति गर्न सक्ने क्षमता नै छैन भने म यति ठुलो भुमरीमा फसेको हुन्छु, पटक पटक रोएर बसेको हुन्छु। आँसुले मुख धुँदै गर्दा, तिम्रो यादमा रुँदै गर्दा कति दिन त भोकै बाँचे। आँसुले मुख धुँदै गर्दा, तिम्रो यादमा रुँदै गर्दा कति त दिन भोकै बाँचे। तिम्रो कलमा रुँदै हाँसे। तिमीलाई सम्झनाका शब्दहरू चाडपर्वमा दिन सक्दिन। तिमीलाई सम्झनाका शब्दहरू चाडपर्वमा दिन सक्दिन। तिम्रा दुःख मेरो मनबाट लिन पनि सक्दिन। सकौँ पनि कसरी, किनकि सबथोक मैले भुलेर यो ठाउँमा बसेको जस्तो तिमीलाई अनुभूति भइसकेको छ। म निर्दयी छु, म लज्जित पनि छु। मसँग बोल्न सक्ने शब्द पनि छैन अनि खोल्न सक्ने ती भावनाहरू पनि छैन। रहोस् पनि त कसरी। पीडाले छटपटिएको मेरो त्यो क्षण फेरि सम्झिन मन लाग्यो। साथीभाइ सबै आफ्नो काममा व्यस्त थिए। म अस्पताल कोठा अस्पताल गर्दै जीवन व्यतीत गर्दै थिएँ। उता साउको फोन आउँथ्यो, सुपरभाइजरले फोन गर्थ्यो, खुरुक्क काम गर्न आइज नत्र नेपाल पठाइदिन्छु भनेर बारम्बार दबाब दिन्थ्यो। यता मेरो पीडा, शरीरभरि चोटै चोट छ, घामले पोलेको छ। अनि मैले प्रत्युत्तर केही दिन सक्दिनँ थिएँ, हस् भन्थेँ। 2-4 दिन त म आनन्दले सुतेको थिएँ, तर सकिनँ। भोलि कसरी नेपालमा खर्च पठाउने भन्ने पीडा फेरि थप्न थाल्यो। कतै नेपाल फर्किन पर्यो भने झन् पीडा थपियो। अनि म फेरि काममा व्यस्त हुन थालेँ। काम गरिरहँदा पटक पटक सम्झना आउँथ्यो। टिकाको दिन थियो। आमाको फोन आयो 12 बजे, 12:30मा सायद थियो टिकाको। कामबाट भर्खरै फर्किएको थियो। 9 बजेको समय थियो यता, उता 12 बजेको समय। आमाको फोन आउने बित्तिकै मैले हत्तनपत्ता फोन उठाएँ। मेसेन्जरमा कल आएको थियो। आमासँगै बाबाले पनि आवाज मिसाइराख्नु भएको थियो। छोरा के छ तँलाई भन्नुभएको थियो। मैले केही बोल्न सकिराखेको थिइनँ, किनकि म निकै निकै भावुक थिएँ। बाबा आमाको साथमा बसेर दशैं मनाइराखेको छोरो 3 वर्षदेखि दशैं मनाउन पाइराखेको थिएन साथमा। त्यो बेला आजभन्दा 2 वर्ष अगाडिको कुरा गर्दैछु, जबकि त्यो बेला म सिकिस्त बिरामी थिएँ। शरीर रातो पिरो भएको थियो। आमाले भन्नुभयो, के हो बिरामी छस् कि क्या हो? आमालाई मैले भने, होइन, तपाईँहरूको फोन आउँदा मन थाम्न सकिनँ, त्यसैले यस्तो देखेको हो। म कहाँ बिरामी भएर यहाँ काम गर्न सक्छु र? बिरामी भएको भए त फोन पनि उठाउन सक्दिनँ थिएँ होला। त्यस्तै भनेर आमालाई डाँटे। काम के हो त, बाबाको प्रश्न आयो, किनकि मैले 3-4 वर्षदेखि म के गर्छु भनेर कहिले बाबा आमालाई सुनाउन सकेको थिइनँ। म एउटा लेबर भएर त्यो ठाउँमा पुगेको थिएँ। जे पनि गर्नुपर्ने हुन्थ्यो। कहिले सिमेन्ट बोक्नु पर्थ्यो, लोड अनलोड गर्नु पर्थ्यो, कहिले बालुवा, कहिले गिट्टी अनलोड गर्नु पर्थ्यो, कहिले त ढुङ्गा खानीमा पनि पुग्नु पर्थ्यो। अरूको घर बनाउन पुगेको म आफ्नो घर कसरी बनाउन सक्थेँ र अनि आफ्नो घरका परिवारलाई कसरी सत्य बोल्न सक्थेँ र? मैले एउटा सुपरमार्केटमा पालेको रूपमा काम गर्छु भनेर ढाँटे। अनि आमाले फेरि कहिले सिकेको थिइस् र हो पाले भन्नुभयो। मैले आमालाई भने, पहिला त अलि गाह्रै थियो काम, त्यसपछि यतै आएर सिक्न मिल्दो रहेछ, सिकेर मैले यसरी काम गर्न थालेँ भने। बिचरा लाटा बाबा आमालाई के थाहा, यो ठाउँमा केही नजानी आयो भने लेबर भनिन्छ भनेर। अनि मैले यहाँ आएर सिकेर काम गर्छु भन्दा कति सहजै पत्याएका होलान् हाम्रा बाबा आमाले। कल गरेर कुरा गर्दै गर्दा म भक्कानिएर रुन पुगेछु। आमाले सोध्नुभयो, के खाइस् त? कहिल्यै पनि भन्दैनस्, महिनामा एकपटक कुरा गर्न पाउँछु, त्यो पनि राम्रोसँग बोल्दैनस् भन्दाखेरि म सम्हालिन सकिनँ। साथमा अगाडि पियारी थिइन्, उनको अनुहार हेर्दा त झन् म कालो मुस्लो भएको थिएँ। साथमा आँखाभरि आँसु थियो मेरो, शरीर काप्न थाल्यो। आमालाई भने, आमा झन् नरुहाउनु न मलाई, म त्यसै पनि पीडामा छु, म त्यसै पनि विवशता छु, किन यति धेरै सताउनुहुन्छ आमा, किन यति धेरै केयर गर्नुहुन्छ, यति धेरै टाढा बसेर म तपाईँहरूको यादमा पल पल रुँदै बाँचेको हुन्छु। मेरो चाहिँ चाहना हुन्न होला र तपाईँहरूको साथमा बसेर दशैं मनाउने। अब के गर्नु त आमा, तपाईँको छोरा यो बिरानो मुलुकमा बसेर दुःख सङ्घर्ष त गर्दैछ, तर सङ्घर्षको बिचमा फर्केर आउने सम्भावना ज्यादै कम छ आमा। आए भने उडेर आकाशमा ल्याउँछु आमा तिमीलाई कोसेली, आए भने उडेर आकाशबाट, उडेर आकाशमा आए भने उडेर आकाशमा ल्याउँछु आमा तिमीलाई कोसेली, फेरि आए उडेर बाकसमा आमा तिमीलाई आँसु बाहेक केही दिन सक्दिनँ। हो, यस्तै भनेर आमाका मनमा झन् पीडा थपिदिएछु मैले। बोल्दै जाँदा खै के के भयो, आमा र मेरो अन्तर्सम्वाद ठप्प हुन थाल्यो। बाबाले गाली गर्नुभयो, टिकाको साइद भयो, झन् नरुहा छोरा, हाम्रा पनि त मन हो नि, बिरानो मुलुकमा त छस्, यहाँ बसेर हामी चाहिँ कसरी टिका बनाऊ, दशैं मनाऊ। यो खल्लो पर्वमा तँलाई नेपाल आइज भन्दा आउँदैनस्, छाड्दै कमाउनु पर्दैन। हिजो अस्ति न यही ढिँडो खाँदा केही भएको थिएन, हामीलाई किन भात चाहियो, हामीलाई किन मिठो चाहियो? तैँले यहीँ आइज, केही दुःख गर छोरा, दिक्क लाग्छ त नहुँदा चाडपर्व भनेर बाबाले भक्कानिएर रोदा अहिले पनि आँखाभरि आँसु हुन्छ। टिका त लगाइदिन्छन् तस्बिरमा, टाढैबाट भिडियोमै टिका लगाइदिन्छन् बाबाले। रुँदै लगाइदिएको टिकाको अर्थ के? हाँसेर मिठो आशीर्वाद साथमा लिन पाएको दशैं पो दशैं त जस्तो लाग्छ। आज यही बिरानो मुलुकमा छु केही वर्षको लागि। गोर्ले खसी काट्दै हुनुहुन्छ रे बाबा, छोराछोरीलाई टन्न खाना दिनुहोला, तपाईँले पनि मिठो खानुहोला, आमालाई पनि मिठो खाना लगाइदिनु होला, खाना लगाउनु होला। आमा रोगी हुनुहुन्छ, ओखती किनिदिनु होला बाबा। मलाई निष्ठुरी छोरा नभन्नु होला, यो साल यस्तै भयो आमा, अर्को साल सायद म सकेछु भने आउँछु, नत्र अर्को साल त पक्कै आउँछु आमा। यो साल यस्तै भएको छ। तिम्रो रोग म यहाँ नेपाल फर्केर निको पार्न सक्दिनँ। तिमीलाई महिनै पछि औषधि खानुपर्छ आमा। त्यसैले म केही वर्ष तिम्रै लागि भए पनि दुःख गर्छु। तिमीले नै 10 महिनासम्म कोखमा राखेर बाको साथ बिना मलाई पालेकी छौ, हुर्काएकी छौ, 10 धारा दुध खुवाएकी छौ। म त्यसको गुण तिर्न सक्दिनँ अहिले पनि। तर आमा, मलाई विवश नबनाउनुहोस्। म केही वर्ष अझै दुःख गर्छु, त्यसको प्रतिफल सुखमा अनुभूति हुन्छ। अहिले त काम त्यति गाह्रो छैन, पहिला जस्तो लेबर गर्नु पर्दैन। साँच्चै ढाँटेको होइन प्यारी, अहिले केही सहज छ काम। अहिले भारी बोक्नु पर्दैन। म त्यही काम जुन काम गरेको थिएँ त्यही कामको म्यानेजर भएको छु। तलब पहिलाभन्दा धेरै बढी छ, नत्र तिमीहरूलाई मैले पहिलाभन्दा धेरै बढी पैसा कसरी पठाउन सक्थेँ होला र? सम्झ त तिमी आफै, सम्झ त प्रिय, कति पीडा थियो त्यो समय, जुन समय म महिनामा 10,000 नेपाल पठाउन सक्दैन थिएँ। अहिले त तिमीहरूलाई महिनामा 30-40 हजार सहजै नेपाल पठाउन सकेको छु, आफूले खाएर लाएर यताउता दुःख गरेर। त्यो नै हो मेरो वास्तविक कमाई। अबको केही वर्ष अन्तिम दुःख गरेर फर्किनेछु। यो वर्षको दशैं लिङ्गेपिङ र रोटेपिङमा छोरीलाई छोराछोरीलाई सँगै साथमा लिएर खेलाइदिनु होला। नयाँ कपडा आमालाई पनि किनिदिनु। तिमीलाई पठाइदिएको मैले त्यो घडी सधैँ समय हेर्नका लागि मात्र होइन, मलाई कुर्नको लागि पनि हो। आज भोलि पर्सि त्यही घडीले समय बताउनेछ। अनि तिमीलाई पठाइदिएको यो मोबाइल सहजै तिमीसँग भिडियोमा कुरा गर्नका लागि हो। यति बुझ्नु प्यारी, यसको दुरुपयोग कहिले नगर्नु। अरूले गरेको सुनेको समाचार तिमीलाई थाहा छ, त्यसैले म तिमीबाट त्यस्तो गलत आश गर्दिनँ। तिमीलाई म सच्चो माया गर्छु। गर्दिनथेँ भने 5 वर्षसम्म तिमीलाई आमा बाबाको साथमा छोडेर अविश्वासको ठाउँमा, अविश्वासको पर्खालमा टेकेर बस्थेँ होला। तिमीसँग बारम्बार झगडा गर्थेँ होला। कदापि त्यस्तो गर्दिनँ। तिमीलाई सम्झिराख्नेछु। बालबच्चाको साथ बालबच्चालाई सधैँ माया दिनुहोला अनि तिमीले पनि राम्रो लगाउनुहोला। यो पटक पठाएको पैसा सबै दशैं खर्चमा निहित गर्नु। साथीभाइलाई सम्झेको छ भनिदिनु, गोरेले बिर्सेको छैन रे भनिदिनु। उही तिम्रो प्यारो गोरे बिरानो मुलुकबाट। दर्शकवृन्द, आजको कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र लेखक म स्वयं आफै कमल सरगम थिएँ, वाचक पनि म आफै थिएँ। कथा निरन्तर तपाईँहरूको बिचमा प्रस्तुत गरिरहँदा धेरै सकारात्मक कमेन्टहरू मलाई आउँछ। तल कमेन्ट लाइभमा पनि गइराखेको छ अनि युट्युबमा पनि तपाईँहरूले कमेन्ट गरिराख्नु भएको छ। दशैं जस्तो महान पर्वमा परिवारसँग साथमा नरहँदाको पीडा र व्यथासँग जोडिएको यो कथा वाचन गरिसकेको छु। केही प्रतिक्रिया कमल सरगमलाई दिन चाहनुहुन्छ भने फेसबुकमा कमल सरगम जहाँबाट यति बेला लाइभ हेर्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँले लिङ्क पाइराख्नु भएको छ। त्यही लिङ्क क्लिक गरेर मलाई प्रतिक्रिया दिनुहोला। मलाई फेसबुकमा साथी बनाउनुहोला, तपाईँहरूले फलो गर्नुहोला अनि यो दशैंको कथाको बारेमा तपाईँको केही प्रतिक्रिया छ भने लेखिदिनुहोला। म तपाईँको प्रतिक्रियालाई मनन गर्दै अझ अन्य नयाँ कथाको साथमा आउने बाचा गर्दछु भन्दै यो कथाबाट, यो बसाइबाट अर्को दशैंको वर्षमा यस्तै वेदनात्मक कथा या सकारात्मक कथा लिएर आउनेछु र अन्य कथाहरू त तपाईँले निरन्तर सुन्न पाउनुहुनेछ भन्दै आजको यो बसाइबाट म कमल सरगम छुटिन्छु।